हाम्रो साथी।
आजकल कुमारी रोका फर्केर आएन।
गुरुङ। आज दिदीको घरमा, यही घरमा बसेको है हामी। Hello guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै आराम छु हुनुहुन्छ। आज हामी चाहिँ क्याम्पसबाट फिल्ड भिजिटमा जाँदैछौँ। यो देख्नु सक्नुहुन्छ यो। त्यसपछि चाहिँ हामी आज तक्सेर जाँदैछौँ रुकुमको। यो दुईवटा बस छ हाम्रो, दुईवटा बसमा चाहिँ हामी चाहिँ सिधै अब बाटोमा चाहिँ देख्न सक्नुहुन्छ, देखाउँछ।
हाम्रो यात्रा क्याम्पसको गेटबाट सुरु भइसकेको छ। अब आज हामी बाहिरको दृश्य हेर्दै, रमाइलो गर्दै, नाचगान गर्दै सबै साथीहरू बिस्तारै बिस्तारै हामी चाहिँ रुकुम पूर्वतर्फ लाग्नेछौँ। साथै चाहिँ बाटोमा।
ल साथीहरू, हाम्रो चाहिँ रोकिरहेको छौँ अब खाजा खाने जाने। साथीहरू सबैजना हुनुहुन्छ। खाजा खाने होइन? ल।
गौरव कस्तो जान लाग्यो हो त नि यस्तो यस्तो खाजा खाँदै?
हाम्रो एजुकेसनल टुर।
खाजा खायो? निरजले खाइदियो सबै खाजा, अनि कहाँ खानु?
ल, हाम्रो सरहरू चाहिँ यता खाँदै हुनुहुन्छ। ल ल, छिटो छिटो बसमा बस्छौँ। कस्तो कस्तो ल छिटो छिटो। ल।
अनि हामी चाहिँ खाइन्छ एक्स्ट्रा।
हामी चल्ने एक्स्ट्रा हो र। कता यता? ल ल, हामी उता जाउँ बस्नु।
गाडी धेरै हल्लिने भएको कारणले भिडियो त्यति राम्रो बनाउन सकिँदैन। बाहिर चाहिँ यसो हेर्न चाहिँ पाउँथ्यो, तर चाहिँ के कले। ल गाइस, हामी चाहिँ अहिले ट्याक्कै हामी बागलुङमा आइपुगिसकेको छ, बागलुङ बजार साइडतिर। अब बजार हेरेर त्यही हजुरलाई पनि देखाउने छु, हेर्दै गर्नुहोला है त। अब एकदम राम्रो छ बागलुङ, बाटोको दृश्यहरू पनि एकदम राम्रो छ। यो माथिबाट देखिने दृश्य त झन् भन्नु छैन, एकदम राम्रो छ। तर आज चाहिँ अलि हुर्सोला चाहिँ त्यति देखेको छैन। हाम्रो बिहानको खाना खानको लागि सबैजना उत्रिसक्नु भएको साथीहरू। हामी यहाँ मनु होटलमा चाहिँ, यो चाहिँ बागलुङमा पर्छ हटिया भन्ने ठाउँमा।
पुष्पन होइन।
त्यो होइन, त्यो अर्कै हो।
ल खाना कस्तो लाग्यो भन्नु न।
ठिक छ, दही चाहिँ एकदम दामी।
यो हाम्रो स्थान गलकोटको हटिया भन्ने ठाउँमा हामी खाना खान झरेका छौँ। यस स्थानको नयाँ नौलो खानामा परेका छौँ। यो नै हाम्रो लागि खुसीको कुरा छ।
ल एकदम मिठो छ जस।
रोडको अवस्था पनि एकदम राम्रो छ। कुनै कुनै ठाउँमा चाहिँ कामहरू चलिरहेको रहेछ। ठिक छ, एकदम राम्रो छ। जस चाहिँ यति विकसित हुँदै गइरहेको रहेछ यता बागलुङदेखि उता रुकुम साइडसम्म। जस एकदम राम्रो रहेछ रोड चाहिँ, एकदम ठाउँहरू पनि एकदम बजारहरू व्यवस्थापन भइरहेको रहेछ। एकदम राम्रो लाग्यो। अब सबै सामानहरू प्राप्त हुन्छ।
भर्खर उठिसकेको छ। अहिले मर्निङ भ्यू है, देख्न सक्नुहुन्छ। यो चाहिँ पूर्वी रुकुममा पर्छ है। हामी चाहिँ मर्निङमा चाहिँ
यहाँको चाहिँ मर्निङ भ्यूहरू चाहिँ यस्तो देखिन्छ। अनि भर्खर भर्खर उठेको देख्न सक्नुहुन्छ है।
हिजो बेलुका हामी चाहिँ यो घरमा बसेको है, देख्न सक्नुहुन्छ। यो गोठहरू यस्तो टाइपको छ है।
यस्तो छ।
वाउ, एकदम दामी भ्यू देखिरहेको छ है। वा, यति धेरै घर छ कि यहाँ चाहिँ हजुरले 500-600 घर छ भन्ने कुरा चाहिँ मैले प्राप्त। टपबाट हेर्दा पनि एकदम राम्रो देखिन्छ यहाँको, व्यवस्थित छ, एकदम सफा पनि छ। तर पुरानो घरहरू देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँको एकदम राम्रो लाग्यो मलाई। पुरानो हाम्रो पहिला पहिलाको याद आयो मलाई एकदम।
हाम्रो साथीहरू कता गयो भन्ने लगाए। हामी चाहिँ गाउँ सर्वे गर्दैछौँ है, अब हेर्दैछौँ, माथि टपमा जाँदैछौँ, त्यसपछि के कस्तो छ चाहिँ
सकिन्छ हामी यहाँ
देखाउने छ हजुरहरूलाई है त।
यसमा चाहिँ
यो ढुङ्गा मात्रै के देख्न सक्नुहुन्छ है पुरै।
छैन।
यहाँ देख्न सक्नुहुन्छ यस्तो
मैले भनेको
यहाँ चाहिँ बिहान बिहान उठेर चाहिँ टाढादेखि गएर पानी लिएर आउनु पर्ने रहेछ अवस्था रहेछ है। एकदम गाह्रो रहेछ।
वा, पुरानो घर देख्न सक्नुहुन्छ।
यहाँ चाहिँ पुरानो घर देख्नुहुन्छ, यहाँ आमा के गर्दै हुनुहुन्छ, गाईहरू रहेछ, पुरानो गोठहरू दाउरा राख्ने।
यस्तो चाहिँ हाम्रो पनि पहिला पहिला देख्नुपर्छ अगाडि, तर अहिले छैन, लोप भइसक्यो धेरै।
तर सेम हाम्रो पहिला गाउँतिर थियो एकदम त्यस्तै त्यस्तै रहेछ पहिला, तर यहाँ चाहिँ विकसित भएको रहेछ।
गाई गोरुहरू चाहिँ हुन्छ है त।
कुमारी रोका फर्केर आएन। जना शर्मा पश्चिम रुकुमको परे पनि त्यतिखेर एउटै रुकुम थियो। सांसद हुने 3 महिनामा हेलिकप्टर लिएर आयो। त्यो त डाइरेक्ट सरकारमा पनि 3-4 चोटि त त्यो सांसद हुँदा नै यहाँ गाउँमा आएर यो बाटोहरू यताउता बाटो खन्ने हेलिकप्टरमा डोजरहरू ल्याएर यहाँ गाउँ गाउँमा बसालेर यो रोडहरू त्यतिखेर नै जना शर्माले खनेको रोड। त्यहाँदेखि जना शर्मा सरकार
साथीहरूले देख्नुभयो यो चाहिँ पुरानो टेक्निक है, कपडा बनाउने चाहिँ, कपडा लुङ्गीहरू बनाउने, राडेपाखीहरू बनाउने चलन थियो।
गुरुङ मगर सबैको हुन्छ।
छेत्री समाजहरू हुनु पनि हुन्छ नि। मगरको यहाँको
होइन, समाज घरमा एउटा बिहे हुन्छ नि।
विवाह सिवाह त त्यस्तो मात्रै।
यो चाहिँ निगालाको चोयाबाट ब्रसहरू साबुनहरू राख्ने बनाउँछ नि हामी घरतिर, त्यस्तो चाहिँ बनाउँदै हुनुहुन्छ। गाई गोरुहरू चाहिँ यहाँ चाहिँ एकदम धेरै हुनुहुन्छ, भेडाहरू गाई गोरुहरू चाहिँ एकदम धेरै हुनुहुँदो रहेछ, पालाउने रहेछ, चराउनु पनि है। गुवाहरू चाहिँ चराउनु जानु रहेछ।
यो कोदाको मात्रै हो है?
अनि कति पातलो हो त नि यताबाट है।
लगायत मेरो खाना आयो, दाल भात तरकारी,
अरूलाई धुएन त। केटाहरूले थाहा छ, ल रेस्ट गर है भनेर गइरहेको छ।
माथि नै हुनुहुन्छ त भनेको निरज दाइले अघि नै झरेको।
ल हामी लास्टमा होइन, अब चाहिँ हामी बिदाइ गर्दैछौँ दिदीहरूबाट। आज दिदीको घरमा यही घरमा बसेको है हामी चाहिँ, देख्न सक्नुहुन्छ यही घरमा हो। ल एकछिनमा अब
ल।